सो गाइज, आज म फेरि एउटा बेस्ट फ्रेन्डको लागि केही बोल्न गइरहेको छु। कृपया धेरै साथीहरूलाई नराम्रो लाग्न सक्छ होला। मेरो जिन्दगीमा घटेर आएको घटना केलाउँदैछु, कृपया सुनेर साथ दिनुहोला। मेरो एउटा बेस्ट फ्रेन्ड थियो, अनि उसले भन्छ म तँलाई टाइम पासको लागि कल गर्छु भनेर। अरे हजुर, टाइम पास गर्ने मन छ भने हजारौँ लाखौँ करोडौँ मोबाइलमा गेम छन्, हजारौँ लाखौँ करोडौँ मोबाइलमा सिरियलहरू छन्, भिडियोहरू छन्, मुभीहरू छन्, त्यो खेलेर बस्नुहोस् न। किन अरूको इम्पोर्टेन्ट टाइममा धक्का बाधा? एउटा बेस्ट फ्रेन्ड भनेपछि केही कुरा सिकाउला अनि केही कुरा सिकाउला भनेपछि कुरा गरिन्छ नि, होइन र? अनि आफ्नो मनका कुराहरू भनौला, अनि केही कुरा सिकाउला, अनि केही कुरा सिकाउला पो भनेर त्यो बेस्ट फ्रेन्ड भनिन्छ नि। नत्र ऊ आफ्नो बाटो हामी आफ्नो बाटो, न त ऊको मको, बस एउटा चिनजान भयो। अनि यस्तै हो। अनि त्यो बेस्ट फ्रेन्डले मलाई के भन्यो थाहा छ? म तपाईँलाई टाइम पासको लागि मात्रै कल गर्छु भने। हो, मान्छु, टाइम पास गर्ने भए मसँग होइन, अरू कसैसँग गर्नु। म कुनै त्यो टाइम पास गर्नलाई खेलाउन होइन, म कुनै गेम होइन। म त तपाईँहरूबाट केही सल्लाह सुझाव, तपाईँहरूबाट केही प्रतिक्रिया, तपाईँहरूबाट केही कुरा सिक्न चाहन्छु। मलाई मान्छेको आवश्यकता छ, मलाई टाइम पासको होइन। टाइम पास त म गेम खेलेर पनि गर्न सक्छु, बस त्यो हेबिट मेरो छैन। अधिकांश मान्छेहरूको यही हेबिट नै छ, time pass. Just time pass गर्न चाहनुहुन्छ भने बट कसैको जिन्दगीसँग होइन, गेमसँग खेल्नुहोस्। यदि डाउनलोड गरेर नेट छैन भने कसैको वाइफाईमा गएर एकचोटि लुडो एप्स डाउनलोड गर्नुहोला, अनि घरमा बसेर लुडो एप्स डाउनलोड गरेर लुडो एप्समा लुडो खेलेर बस्नुहोला। यही भन्न चाहन्छु। कसैको जिन्दगीमा आएर केही कुरा सिकाउनु पक्षमा होइन, झन् उसको मनोबल भनौँ एउटा उसको हौसला घटाउनेतर्फ चाहिँ नलागिदिनु होला, यही भन्न चाहन्छु। अनि मलाई धेरै साथ बहिनीहरूले भन्नुहुन्छ दादा दादा भनेर, उहाँहरूलाई मैले चिन्दै चिनेको छैन, तैपनि दादा भनेर एकदम पवित्र सम्बन्ध गर्नुहुन्छ। उहाँ बहिनीहरूलाई पनि thank you so much बहिनीहरू, तिमीहरूले कमेन्टमा अनि हरेक कुराहरूमा दादा दादा भनेर कमेन्ट गरेको देख्दा मलाई खुसी लाग्छ। Thank you so much. चिन्नै पर्छ भन्ने हुँदैन, नचिनेर पनि एउटा केही हौसला दिन सकिन्छ, माया ममता होइन, यस्तै हो। यति भन्दै छुट्टिन चाहन्छु Kendra Khatri. Love you, miss you, bye bye.